एडिटी भन्छ है, एब्स्ट्र्याक्ट डेटा टाइप। नर्मल्ली यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो प्रोग्रामिङ कन्सेप्टमा, जस्तो मैले फर इक्जाम्पल तपाईँलाई इक्जाम्पलबाटै एक्सप्लेन गर्न ट्राई गरेँ। जस्तो हेर्नु त, हामीले नर्मल्ली एरे भन्ने कन्सेप्ट पढ्ने बित्तिकै एरे यसरी बस्छ, टु डाइमेन्सन एरे चाहिँ हाम्रो मेमोरीमा यसरी बस्छ भनेर पढिरहेछौँ नि, 1 2 होइन, हामीले पढ्नेखेर त यसरी पढिरहेछौँ, 3 4 हेर्नु त। तर रियलमा यसरी चाहिँ एक्जिस्ट गर्छ त मेमोरी कहिले पनि? मेमोरी त हाम्रो के हुन्छ, हामीले मेमोरी के भनेको छौँ भने चाहिँ कन्टिन्युस मेमोरी, सिक्वेन्सियल मेमोरी भनेर पढिरहेको छौँ होइन। मेमोरीमा त डाटा त यसरी पो बस्छ त, अनि हामीले पढ्ने कन्सेप्ट त फरक रहेछ नि। हेर्नु त, हामीले के पढाएको छौँ भने चाहिँ हामीले डाटा यसरी बस्छ भनेर पढाएको, यसरी बस्छ एरेमा, यसरी बस्छ, टु डाइमेन्सन एरेमा चाहिँ यसरी डेटा बस्छ भनेर पढिरहेको छौँ। तर रियलमा डेटा त यसरी पो बस्ने हो त, 1 2 होइन 3 4 यसरी बस्ने हो नि त। हो भनेपछि अब हेर्नुहोस् त, यहाँ चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ हाम्रो एडिटीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो फिजिकल आउटपुट देखाउँछ। जस्तो फिजिकल्ली चाहिँ डेटा कसरी काम गरेर हुन्छ भन्ने कुराहरू देखाउँछ, त्यसको लजिकल बिहेभियर है, लजिकल्ली डेटा कसरी स्टोर भइरहेछ, कुन मेमोरीमा गएर डेटा स्टोर भइरहेछ भन्ने कुराहरू लजिकल वर्कफ्लोहरू चाहिँ उसले हाइड गरिदिन्छ। वानली के गर्छ भन्दाखेरि फिजिकल्ली चाहिँ कसरी चाहिँ रिजल्ट सो भइरहेछ त त्यो कुराहरू देखाउँछ। जस्तो फर इक्जाम्पल तपाईँले धेरैचोटि सुन्नुभएको इक्जाम्पल होला, एउटा कारमा जस्तो एडिटी एउटा कार छ भने कारले हामीले ब्रेक थिच्दाखेरि के हुनु पऱ्यो, कार रोकिनु पऱ्यो, that's it है। त्यो ब्रेक थिच्दाखेरि कारले कसरी चाहिँ त्यो रोकिरहेछ, त्यो पाङ्रामा कति गएर कति त्यो फ्रिक्सन लागिरहेछ होइन, त्यो कति धेरै डिजेल खाइरहेछ, त्यो भन्ने कुरा हामीलाई चाहिएन। हामीलाई चाहिँ के चाहियो भनेपछि एडिटीमा चाहिँ हामीले के गर्छौँ भने फिजिकल आउटपुट आउनु पऱ्यो। तपाईँहरूले कुनै त्यहाँ प्रेस गर्नुभयो भने त्यो के भन्छ ब्रेकमा कार चाहिँ रोकिनु पऱ्यो। हो, एडिटीले चाहिँ के गर्छ भन्दाखेरि इन्टर्नल प्रोसेसलाई चाहिँ इभ्यालुएट गर्नुभन्दा आउटपुटमा चाहिँ ह्युमनले अन्डरस्ट्यान्डेबल फर्ममा चाहिँ के गरिदिन्छ, डाटाहरू होइन प्रोसेसहरूलाई चाहिँ एक्सप्लेन गरिदिन्छ। जस्तै स्ट्याक भन्ने सुन्नुभएको छ तपाईँहरूले होइन, स्ट्याकमा चाहिँ हामीले के भनिरहेको छौँ, यसरी एउटा भाँडो हो स्ट्याक भनेको होइन, स्ट्याक भनेको यस्तो भाँडो हो जहाँ चाहिँ के हुन्छ यसरी स्लटहरू हुन्छ, यो स्लटहरूमा चाहिँ के हुन्छ, ल सुरुमा डेटा कुनै डेटा आउँछ भने लास्टमा गएर इन्सर्ट हुन्छ होइन, त्योपछि माथि माथि डेटा इन्सर्ट हुँदै जान्छ, यसरी इन्सर्ट हुँदै जान्छ, अनि लास्टमा जुन डेटा इन्सर्ट भएको हुन्छ त्यो डेटा फर्स्टमा आउँछ, आउट हुन्छ, लास्ट इन फर्स्ट आउट लिफोको कन्सेप्टमा काम गर्छ भन्ने कन्सेप्ट पढिरहेको हुन्छौँ। अब यो रियलमा मेमोरी यस्तो हुन्छ त? यस्तो त हुँदैन रियलमा मेमोरी त। मेमोरी त मैले भने यसरी चाहिँ आइदर सिक्वेन्सियल हुनसक्छ या कन्टिन्युस रूपमा चाहिँ के गरेर हुन्छ, डेटाहरू चाहिँ स्पेस एलोकेट गरेर हुन्छ। हो, एडिटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ आउटपुट मात्र सो गर्ने काम गर्छ, इन्टर्नल वर्किङ मेकानिजम चाहिँ हामीलाई रियलमा थाहा हुँदैन, त्यसको चाहिँ पर्फर्मेन्स के हुने भन्ने कुराहरू मात्र हामीले चाहिँ देखिरहेको हुन्छौँ भने। ल, normally it is called abstract भन्छ होइन, because it provide an implementation independent view है। हामीलाई चाहिँ नर्मली चाहिँ आउटपुट सो गरेर हुन्छ, तर त्यसको चाहिँ इन्टर्नली कसरी चाहिँ टास्क गरेर हुन्छ भनेर इच लजिकल वर्किङ फेनोमेना चाहिँ उसले हाइड गरिदिरहेको हुन्छ। अब आयो यसमा चाहिँ नर्मल्ली हाम्रो एडिटीको केसमा चाहिँ स्ट्याकहरू छ होइन, क्यु एडिटी भन्छ। क्यु भने पनि हामीले फर्स्ट इन फर्स्ट आउट है, फिफो कन्सेप्टहरूमा युज गरेर हुन्छौँ। अब यहाँ फिचर अफ एडिटी भन्छ होइन, डिफ्रेन्ट फिचरहरू छ एडिटीको, एब्स्ट्र्याक्ट डेटा टाइपको। अब मेनली चाहिँ फिचरमा चाहिँ एउटा भने एब्स्ट्र्याक्सन भन्छ। एब्स्ट्र्याक्सन भने चाहिँ लजिकल्ली वर्किङ फेनोमेनालाई चाहिँ हाइड गरेर फिजिकल्ली एउटा रिजल्ट जेनेरेट गर्नेलाई चाहिँ हामीले एब्स्ट्र्याक्सन भन्छौँ है। इन्टरनल वर्किङ फेनोमेनालाई हाइड गर्छ, ओन्ली जस्ट फर आउटपुट है त, त्यसलाई चाहिँ हामीले एज अ एब्स्ट्र्याक्सनको रूपमा हेर्छौँ। त्यसै गरी इन्क्याप्सुलेसन भन्छ है। इन्क्याप्सुलेसन भने नर्मली एउटा क्याप्सुलेसन भने चाहिँ हाम्रो क्याप्सुल भन्ने जस्तो कन्सेप्ट बुझिन्छ होइन। एउटा मेडिसिन देख्नु भएको छ नि, त्यो मेडिसिनमा के हुन्छ, एकातिर एउटा थरीको मेडिसिन हुन्छ, अर्कोतिर अर्को थरीको मेडिसिन हुन्छ। यहाँ चाहिँ इन्क्याप्सुलेसन भने चाहिँ के हो भनेपछि binding of data member and member function in called encapsulation भन्छ है। यहाँ चाहिँ के हुन्छ, इन्क्याप्सुलेसनले चाहिँ डेटा मेम्बर अनि मेम्बर फङ्सन तिनीहरूलाई चाहिँ बाइन्ड गरेर राखेको हुन्छ, बाइन्ड गरेर राखेको हुन्छ, ताकि योलाई बाइन्ड गरेर राख्यो भने चाहिँ के फाइदा हुन्छ भन्ने कुरा चाहिँ हाम्रो इन्फर्मेसन हाइडिङ है, जुन यो अर्को प्रोपर्टी भनेर दिएको छ नि डेटा हाइडिङको कन्सेप्टहरू हो, यसमा चाहिँ हाम्रो इन्क्याप्सुलेसनले चाहिँ हेल्प गर्छ।
है। इन्क्याप्सुलेसनले के गर्छ भन्दाखेरि इन्फर्मेसन हाइडिङमा चाहिँ हेल्प गर्छ। अब यसमा पनि हामी पछि गएर पढ्छौँ, डिफ्रेन्ट खालको एक्सेस स्पेसिफायर भन्ने हुन्छ, पब्लिक छ, प्राइभेट छ, प्रोटेक्टेड, डिफ्रेन्ट खालको एक्सेस स्पेसिफायरले चाहिँ के गर्छ, इन्फर्मेसनलाई चाहिँ हाइड गर्छ। मेनली चाहिँ इन्क्याप्सुलेसन भनेको चाहिँ के रहेछ, wrapping of data member and member function is called encapsulation भन्छ। यसको मेन मोटिभ भनेको चाहिँ इन्फर्मेसनलाई चाहिँ हाइड गर्ने, ओन्ली तपाईँलाई के के चाहिने हो त, बाहिर चाहिने इन्फर्मेसन मात्र सो गर्ने। जस्तो फर इक्जाम्पल मैले इन्ट ए भन्ने भेरिएबल बनाएँ भने त्यो भेरिएबल यदि इन्ट ए भन्ने भेरिएबल बनायो भने यो भेरिएबल किन बाहिर एक्सेस गर्न दिनु पर्यो त, मलाई के मात्र गर्न दिए हुन्छ, सी आउटमा चाहिँ इन्टर भ्यालु अफ ए भनेर भन्दा पुग्यो कि, किन मैले ए भन्ने भेरिएबल बनाएको छ भनेर इन्फर्मेसन दिनु पर्यो त, होइन। ब्याकग्राउन्ड इन्फर्मेसन सो नगरेर ओन्ली युजरलाई रिक्वायर हुने आउटपुट मात्रै देखाउँदाखेरि पुग्छ, त्यो भने चाहिँ हाम्रो एब्स्ट्र्याक्सन भन्छ है। त्यसै गरी अर्को भने डेटा एब्स्ट्र्याक्सन भन्छ। डेटा एब्स्ट्र्याक्सन भने पनि रिक्वायर्ड डेटा मात्रै के गर्ने, सो गर्ने। जस्तो यो मैले डेटा मेम्बरलाई चाहिँ हाइड गरिदिन्छु, ओन्ली फङ्सनलाई मात्रै के गर्छु, एक्सेस गर्छु, फङ्सन थ्रु के गर्छु मैले कल गर्छु है। त्यही भएर चाहिँ नर्मली तपाईँहरूले C++ को प्रोग्राममा यसरी भेरिएबललाई चाहिँ प्राइभेट राख्नुहुन्छ, प्राइभेट या प्रोटेक्टेड राख्नुहुन्छ होइन। यसरी फङ्सनलाई चाहिँ के गर्नुहुन्छ, अलवेज पब्लिक गर्नुहुन्छ, ताकि फङ्सन थ्रु डाटा चाहिँ एक्सेस होस् तर त्यो डाटामा चाहिँ मोडिफिकेसन चाहिँ ल्याउन नसकोस् है, डाटाको नाम चाहिँ चेन्ज गर्न नपाओस् है, तर फङ्सनलाई चाहिँ के गर्न पाओस्, एक्सेस गर्न पाओस्, ताकि त्यो फङ्सनलाई एक्सेस गरेर अपरेसन चाहिँ पर्फर्म गर्न पाओस् भन्ने कुरा छ। ल, त्यसै गरी अर्को भने चाहिँ इन्फर्मेसन हाइडिङ भन्छ। अब इन्फर्मेसन हाइडिङ भने चाहिँ अब सीमा चाहिँ त्यो कुरा थिएन होइन, सीमा चाहिँ मेनली एडिटिभ कन्सेप्ट चाहिँ एकदम मिनिमम थियो होइन। अनि त्यो कुरा चाहिँ मेनली C++मा गएर इन्फर्मेसन हाइडिङको कन्सेप्टहरू होइन, जहाँ चाहिँ तपाईँहरूको different access specifier, public, private, protected, different खालको एक्सेस स्पेसिफायर युज गरेर हाम्रो चाहिँ चाहिने इन्फर्मेसन मात्रै सो गर्ने, तपाईँको नचाहिने इन्फर्मेसन या कुनै डाटाहरू सेक्योर गर्नु। जस्तो फर इक्जाम्पल तपाईँले फेसबुकमा पासवर्ड राख्नु भएको छ भने त्यो पासवर्ड किन सेयर गर्नु पऱ्यो त, त्यो त प्राइभेट हो नि त। हो, डेटालाई चाहिँ कतिसम्म एक्सेसिबिलिटी दिने भन्ने कुराहरू चाहिँ हाम्रो इन्फर्मेसन हाइडिङले सो गर्छ। जस्तो फर इक्जाम्पल त्यही फेसबुककै कुराहरू गरेर राख्नुहुन्छ भने फेसबुकमा चाहिँ कुनै कुनै पोस्टहरूलाई हामीले के गरेका हुन्छौँ, पब्लिक गरेका हुन्छौँ, जसले पनि त्यहाँ कमेन्ट गर्न पाउँछ या जसले पनि त्यसलाई एक्सेस गर्न पाउँछ होइन। कुनै कुनै इन्फर्मेसनलाई के गरेका हुन्छौँ, प्राइभेट गरेका हुन्छौँ। जस्तो वानली मी गर्नुभयो भने प्राइभेट भयो, त्यो इन्फर्मेसनलाई के हुँदैन, कसैले पनि एक्सेस गर्न पाउँदैन। यसरी चाहिँ हामीले इन्फर्मेसनको अब नेसेसरी भनौँ होइन, इन्फर्मेसनको रिक्वायरमेन्टको बेसिसमा चाहिँ हामीले इन्फर्मेसनलाई हाइड गरेर हुन्छौँ। अर्को चाहिँ मोडुलारिटी भन्छ। अब मोडुलारिटी भन्ने चाहिँ अब हामीले सीमा एउटा फङ्सन भन्ने च्याप्टर पढ्छौँ, जहाँ चाहिँ फङ्सनको एडभान्टेज भने मोडुलारिटी हो होइन। एउटा प्रोग्रामलाई चाहिँ डिफ्रेन्ट मोड्युलमा चाहिँ डिभाइड गर्ने काम गर्छ। जस्तो एउटा यो कम्प्लिट प्रोग्राम थियो भने फङ्सनले के गर्छ, एउटा प्रोग्रामलाई यो हेडर सरी यो प्रोग्रामको डिक्लेयर पार्ट हो होइन, यो प्रोग्रामको कलिङ पार्ट हो, जस्तो यो डिक्लेयर, यो कलिङ पार्ट, यो डिक्लेयर पार्ट, यो डिफाइन्ड पार्ट, यसरी चाहिँ मल्टिपल मोड्युलहरूमा, मोड्युल भने चाहिँ अब एउटा सेगमेन्ट भनौँ होइन, यसरी चाहिँ डिफ्रेन्ट सेगमेन्टमा चाहिँ डिभाइड गर्ने काम गर्छ है। हो, यसरी चाहिँ फिचर अफ एडिटीमा चाहिँ एउटा मोडुलारिटी पनि एउटा फिचर छ। यहाँ के हुन्छ, डिफ्रेन्ट मोड्युलमा चाहिँ डिभाइड भएको हुन्छ। अब यो हामीले पढ्नेखेरि यसरी मोड्युल बनाएको, तर रियलमा चाहिँ यसरी चाहिँ मोड्युल बनेको हुँदैन, किनभने यसरी मोड्युल बन्ने हो भने कसरी काम भइरहेछ त, यहाँबाट कसरी यहाँ पास भइरहेछ भन्ने कुरा हामीले थ्योरिटिकली के भनेर हुन्छौँ, यो फङ्सन बनाएको हुन्छौँ, त्यो फङ्सन थ्रु यहाँ जान्छ अनि यसले चाहिँ प्रोसेस गर्छ, प्रोसेस गरेर फेरि यहीँ फङ्सनमै पास गरेर रिप्लाई गरिदिन्छ भन्ने कुराहरू पढ्छौँ। यो सबै चाहिँ मोडुलारिटीको कन्सेप्टहरू, इन्फर्मेसन हाइडिङको कन्सेप्टहरू, इन्क्याप्सुलेसनको कन्सेप्टहरू चाहिँ हाम्रो फिचर अफ एडिटिङमा पर्छ। अब आयो डेटा टाइप है। मेनली चाहिँ डाटा टाइप भने चाहिँ हामीसँग डिफ्रेन्ट खालको डेटा हुन्छ है। आइदर जस्तो मसँग एउटा ए भने पनि डेटा हो होइन, त्यसै गरी एबिसी भने पनि डेटा हो, त्यसै गरी 1 भने पनि डेटा हो, 1 देखि 9 सम्मको नम्बर भने पनि डेटा हो है। त्यसै गरी मसँग भएको 0.4 भने पनि डेटा हो, ठिक छ। हरेक इच इलिमेन्ट है, हरेक इच डेटालाई चाहिँ हामीले के भन्छौँ, हरेक अब के भन्ने सिङ्गल एन्टिटी भनौँ या एट्रिब्युट भनौँ, सरी सिङ्गल एट्रिब्युट भनौँ है। सिङ्गल एट्रिब्युटलाई चाहिँ हामीले के भन्न मिल्छ भनेपछि डाटा भन्न मिल्छ है त। अब यो डाटाको हेर्नु त, जस्तो यो ए भने फरकै छ नि होइन, यो एबिसी भने फरक छ, 1 भने फरक छ, 1देखि 9सम्मको नम्बर फरक छ। अब के हुन्छ भनेपछि यो डाटाको बेसिसमा चाहिँ हामीले के गर्छौँ, भेरिएबल चुज गर्नुपर्ने हुन्छ है। जस्तो मैले के गर्छु भनेपछि यो ए खालको डेटाहरू, जस्तो ए बी सी डी यस्तो खालको डेटालाई मैले एउटा क्याटेगोरीमा राख्छु है। त्यसै गरी यो एबिसी राम हरि सीता गीता भन्ने डेटालाई एउटा क्याटेगोरीमा राख्छु। यो 1 2 3 सिङ्गल डेटा डिजिटहरूलाई मैले एउटा क्याटेगोरीमा राख्छु होइन। यो 0.4 0.5 भन्ने अर्को जुन छ नि यो डेसिमल खालको डेटाहरू, यसलाई चाहिँ मैले अर्को क्याटेगोरीमा राख्छु। हो, अब हेर्नु त हाम्रो के भयो, डेटाहरूको बेसिसमा हामीले के गर्यौँ, क्याटेगोराइजेसन गऱ्यौँ है। हो, अब यो क्याटेगोराइजेसनको बेसिसमा चाहिँ हाम्रो के हुन्छ, डेटा टाइप चाहिँ डिफाइन भएको हुन्छ। अब यसको मिनिङ चाहिँ के हो भनेपछि data type specify data types of data that a variable can store है। कस्तो खालको डेटा हो, जस्तो फर इक्जाम्पल यो ए भने एउटा क्यारेक्टर हो, एबिसी भने एउटा स्ट्रिङ हो, collection of character is called string भन्छ है। यो 1 भने इन्टिजर डेटा हो, यो 1 2 9 भने लङ इन्टिजर भन्न पाएँ मैले, या लङ मात्रै भन्न पाएँ। 0.4 भने चाहिँ के हो, फ्लट डेटा हो, डेसिमल डेटा हो है। हो, यसरी चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ नर्मल्ली डिफ्रेन्ट खालको data type use गरेर हुन्छौँ। त्यो डेटा टाइपले के गर्छ भन्दाखेरि रिलेभेन्ट डेटाहरूलाई चाहिँ स्टोर गर्छ है। जस्तो मैले फर इक्जाम्पल आइएनटी भनेर लेखेँ भने अब यसले चाहिँ के गर्छ, इन्टिजर खालको डेटाहरू स्टोर गर्नुपर्ने भयो। जस्तो 1 2 होइन 22 यस्तो खालको डेटाहरू चाहिँ केले स्टोर गर्छ, यो हाम्रो आइएनटी भन्ने डेटा टाइपले है। त्यसै गरी अर्को भने मैले फर इक्जाम्पल एफएलओएटी फ्लट भन्ने युज गरेँ, यो फ्लट भन्ने डेटा टाइप युज गरेँ भने यसले चाहिँ डेसिमल नम्बरहरू जस्तो 0.4 भने मैले होइन 1.5 भने यस्तो खालको पोइन्टवाला नम्बरहरू स्टोर गर्नु पर्यो भने मैले चाहिँ एफएलओएटी फ्लट भन्ने डेटा टाइप युज गर्छु है। ल, अब यसरी चाहिँ हामीले के गर्ने रहेछौँ, डिफ्रेन्ट खालको डेटाहरू होल्ड गर्नुको लागि चाहिँ डिफ्रेन्ट डेटा टाइपहरू चाहिँ युज गर्ने रहेछौँ इन सी अर सी। अब जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि होला, हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ डिफ्रेन्ट डेटाहरूको डिफ्रेन्ट चाहिँ के हुन्छ, डेटा टाइप हुन्छ है त। अब यो डेटा टाइपले चाहिँ के गर्यो, सेपरेट गर्ने काम गर्यो। डेटाको नेचर कस्तो छ त्यो डेटाको नेचर अनुसार चाहिँ हामीले डेटा टाइप चाहिँ युज गरिरहेको छौँ भन्छ। ल, अब चाहिँ यहाँ चाहिँ हामीसँग मेनली तिनवटा टाइपको डेटा टाइप छ। एउटा प्रिमिटिभ डेटा टाइप भन्छ, अर्को डिराइभ डेटा टाइप, अर्को भने चाहिँ हाम्रो युजर डिफाइन्ड डेटा टाइप छ होइन। तपाईँहरूले मेनली दुईवटा डेटा टाइप पनि देखिरहनुहुन्छ, प्रिमिटिभ र नन प्रिमिटिभ डेटा टाइप भन्छ, या प्रिमिटिभ र डिराइभ डेटा टाइप भन्छ। अब प्रिमिटिभ डेटा टाइप भने चाहिँ हामीले यसमा एकदम, अब यो पनि तपाईँहरूको नर्मली फरक छ होइन। जस्तो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ मेनली हाम्रो प्रिमिटिभ डेटा टाइपमा चाहिँ तिनवटा प्रिमिटिभ डेटा टाइप हुन्छ सीमा, इन्टिजर, अनि मैले यहाँ सर टिक लगाइदिन्छु, इन्टिजर, फ्लट र क्यारेक्टर हुन्छ होइन। सी प्रोग्रामिङको प्रिमिटिभ डेटा टाइप भने चाहिँ तिनवटा डेटा टाइप छ है। त्यसै गरी अब यही कुरा चाहिँ यदि अब सी प्लस प्लसमा पढ्नुहुन्छ भने त्यहाँ चाहिँ चारवटा आउँछ फेरि, integer, float, character, integer, float, character र त्यहाँ चाहिँ एउटा नयाँ आउँछ बुलियन पनि एउटा एड भएर आउँछ। त्यही भएर मेनली सीमा चाहिँ तिनवटा, उसमा सी प्लस प्लसमा चारवटा एज अ प्रिमिटिभ डेटा टाइपको रूपमा हेरिन्छ। अब यही मध्येको जस्तो होइन, यहाँ अब तपाईँले डबल पनि प्रिमिटिभमा राखेछ, बुलियन पनि सरी भोइड पनि राखेछ, अब लङ पनि राख्ला होइन। यस्तो यिनीहरूलाई चाहिँ अब प्रिमिटिभ त भन्छ, तर हाम्रो प्रिमिटिभमा पनि इसेन्सियल डेटा टाइप भने चाहिँ हाम्रो इन्टिजर, फ्लट र क्यारेक्टर हो होइन सीमा है त। जसले चाहिँ के गर्छ भन्दाखेरि बेसिक डाटा टाइप हो। जस्तो डबल भने फ्लटबाटै डबल आयो होइन, लङ भने ल फर इक्जाम्पल इन्टबाटै लङ आयो है। यसरी चाहिँ बेसिक डाटा टाइपलाई चाहिँ इन्हान्स गरेर चाहिँ अरू डाटा टाइप बनेका हुन्छन्। तर मेनली चाहिँ सीमा चाहिँ तिनवटा अनि सी प्लसमा चाहिँ चारवटा डेटा टाइप युज भइरहेको हुन्छ भन्छ। ल, अब अर्को आयो derive data type. Derive data टाइपमा चाहिँ हाम्रो पोइन्टर टाइपहरू होइन, पोइन्टर टाइपहरू यसमा पर्ने भयो। त्यसै गरी एरेहरू, हाम्रो एरेहरू जसले चाहिँ के गरिदिरहेछ, सेम खालको डेटाहरू स्टोर गर्नु पर्यो भने मैले एउटा इन्ट ए अफ 100 भन्ने बनाइदिन्छु, उसले चाहिँ के गर्छ, 100वटा इन्टिजर खालको डेटाहरू स्टोर गरिदिने काम गर्छ है। त्यो भने चाहिँ हाम्रो डिराइभ डेटा टाइप भन्छ। अर्को भने चाहिँ युजर डिफाइन्ड डेटा टाइप छ है। नामबाटै क्लियर छ, युजरले डिफाइन गर्ने डेटा टाइप है त। युजरले आफ्नो डिफाइन कसरी गर्छ होला, आफ्नो निड अनुसार डिफाइन गर्छ होला। जस्तो यसमा चाहिँ हाम्रो मेनली चाहिँ दुईवटा पर्छ भन्छ, एउटा चाहिँ टाइप डिफाइन भन्ने हुन्छ टिवाइपी होइन, अब अरू पनि पर्छ, स्ट्रक्चरलाई पनि यसमै राखेको हुन्छ राख्न त, तर मेनली चाहिँ तपाईँको युजर डिफाइनमा चाहिँ एउटा चाहिँ टाइप डिफाइन, अर्को चाहिँ हाम्रो यसमा पर्ने भने चाहिँ इनम भन्ने, इनुमिनेटर भन्ने हुन्छ, इनम डेटा टाइप है, ENUM। यस्तो दुईवटा डेटा टाइप चाहिँ हामीले एउटा युजर डिफाइन डेटा टाइपको रूपमा हेरेर आउँछौँ। अब प्रिमिटिभमा चाहिँ इन्ट फ्लट क्यारेक्टर भइसक्यो। अब डिराइभ डेटा टाइपमा चाहिँ यसमा पोइन्टरहरू, एरेहरू चाहिँ यसमा पर्छ। ल अझै यहाँ त्यही कुराहरूलाई राखेको छ है। जस्तो डिराइभ डेटा टाइपमा चाहिँ जुन डाटा टाइप चाहिँ derive from basic data type, basic data type भनेको चाहिँ हाम्रो प्रिमिटिभ डाटा टाइप है। अब त्यसमा चाहिँ जस्तो एरेहरू, पोइन्टरहरू, रिफरेन्सहरू, फङ्सनहरू चाहिँ एज अ डिराइभ डेटा टाइपको रूपमा पऱ्यो। अब अर्को भनेको चाहिँ हाम्रो अनि user define data type, user define data type भनेको चाहिँ हाम्रो क्लासहरू, स्ट्रक्चरहरू, युनियनहरू होइन, टाइप डिफाइनहरू चाहिँ as a user define data टाइपको रूपमा युज भइरहेको हुन्छ भन्छ। ल अब चाहिँ मेनली एउटा सुरुमा इक्जाम्पलमा क्यारेक्टर डेटा टाइप भनेर राखेको छ। अब यो हामी पछि गएर पढ्छौँ होइन, डिफ्रेन्ट टाइप्स अफ डेटा टाइपमा। अब मेनली क्यारेक्टर डाटा टाइपले चाहिँ एउटा सिङ्गल क्यारेक्टर चाहिँ स्टोर गर्छ। जस्तो फर इक्जाम्पल ल क्यारेक्टर डेटा टाइपले मेनली चाहिँ हाम्रो एउटा मात्र क्यारेक्टर स्टोर गरेर हुन्छ। यसमा चाहिँ हामीले एज अ किवर्डको रूपमा होइन, किवर्ड भने रिजर्भ वर्ड भन्छ होइन। जस्तो तपाईँहरूले CHAR, ENUM होइन, त्यसै गरी फर, IF, if, switch होइन, ब्रेक, यिनीहरूलाई हामीले एज अ किवर्डको रूपमा हेरेर हुन्छौँ। यसरी हामीले नर्मल्ली डिफ्रेन्ट खालको किवर्डहरू युज गरेर हुन्छौँ एज अ क्यारेक्टर डेटा टाइपको लागि। जस्तो क्यारेक्टर डेटा टाइपको लागि CHAR use गर्छौँ। अब अरू अरू युजमा चाहिँ हामीले डिफ्रेन्ट डेटा टाइपहरू चाहिँ युज गरेर हुन्छौँ भन्छ, किवर्डहरू युज गरेर हुन्छौँ भन्छ। अब नर्मल्ली क्यारेक्टरले चाहिँ एक बाइट मेमोरी एलोकेट गरेर हुन्छ। एक बाइट भने चाहिँ हाम्रो 8 बिट होइन, 8 बिट भन्नु जस्तो 1 बाइट भन्यो, 1 बाइट भने तपाईँहरूलाई थाहा छ होला, 8 बिट, 8 बिट भने फेरि हामीले मेनली चाहिँ 2 निबल भन्छ होइन, 2 निबल, दुईवटा निबल, जस्तो एउटा निबलमा चाहिँ चारवटा बिट हुन्छ, चार चार बिटको एउटा हाम्रो 8 बिट भन्छ। यो निबल भने चाहिँ स्मलेस्ट युनिट NIBBL निबलको रूपमा यसरी हेरेर हुन्छ। ल मेनली चाहिँ हाम्रो सबभन्दा सानो मेमोरी एलोकेट गर्ने भने चाहिँ क्यारेक्टरले हो, जसले चाहिँ के गर्छ 1 बाइट मेमोरी एलोकेट गर्छ। 1 बाइट भने चाहिँ 8 बिट, 8 बिट भने चाहिँ 2 to the power 8 memory bit चाहिँ एलोकेट गर्ने भयो। 2 to the power 8 bit चाहिँ एलोकेट गर्नु भयो, 256 मेमोरी बिटहरू चाहिँ यसले एलोकेट गरेर आउँछ भन्छ। ल अब यसमा नर्मल्ली चाहिँ अब सिङ्गल कोटहरू राखिरहेको हुन्छ भन्छ। जस्तो हामीले चाहिँ CHAR, अब यो पछि पनि पढ्छौँ पढ्नु त, CHAR होइन, जस्तो क्यारेक्टर लेखेर मैले यहाँ चाहिँ ल एउटा ए भनेर राखेँ, ए भनेर 25 राखेँ, मेमोरी चाहिँ 25 साइजको लिएँ होइन। 25 इक्वल टु मैले चाहिँ के गर्छु भने डबल कोड लाएर यहाँ चाहिँ आर ल RAM Ram भनेर लेख्यो भने यो चाहिँ हाम्रो के भयो, एउटा क्यारेक्टर भयो। यसले चाहिँ के गरेर हुन्छ, इच मेमोरी एलोकेट गरेर आउँछ। अब यहाँ कति डिजिट छन् त या कति क्यारेक्टर छन् त त्यसको बेसमा चाहिँ उसले मेमोरी एलोकेट गर्ने काम गरेर आउँछ। ल यसको सिन्ट्याक्स छ क्यारेक्टर नेम भनेर यसरी चाहिँ सिन्ट्याक्सहरू राखेको छ।